मेरो जिन्दगीमा थाङ्ग्रा खोज्ने कार्यक्रम भइरहेछ। मेरो श्रीमती चाहिँ ऊ त्यहाँ कता पुगिरहेछ, तर पनि यहाँ चित्त बुझ्दो थाङ्ग्रा पाएन कि। अब चाहिँ थाङ्ग्रा भेट्यो जस्तो छ। के अरे मेरो श्रीमतीलाई खुसी पार्नलाई चाहिँ लिपस्टिक किन्नु पनि पर्दैन। अनि के अरे हामीलाई खास हाम्रो एनिभर्सरी पनि थाहा छैन, यो के अरे हनीमुन सनीमुन भन्दो रहेछ, त्यो पनि गरिएन। तर उनलाई खुसी पार्नलाई चाहिँ यो थाङ्ग्रा खोज्नु चाहिँ सहायता गरिएन भने आगो नै हुन्छ, यसमा सहायता गरियो भने फेरि घिउ नै हुन्छ। अनि त्यो चाहिँ तपाईँको जीवनमा तपाईँको परिवार पनि फरक फरक हुन्छ होला। कसैलाई गिफ्ट चाहिने हुनसक्छ, कसैलाई बारीमा सहायता गरिदिनु पर्ने हुनसक्छ, कसैलाई यसरी आएर थाङ्ग्रा खोजिदिनु पर्ने हुनसक्छ। तर जे होस्, तपाईँहरूको दिन, तपाईँहरूको परिवार, तपाईँहरूको वैवाहिक जीवन शुभ रहोस्। अहिले भने बिदा चाहन्छु है त। अब भने भेटाइयो थाङ्ग्रा टन्नै। मेरो श्रीमती हाँसेको देख्नुभयो, हाँसेको हाँसेकै। यो चाहिँ मैले मेरो श्रीमतीलाई यसो ठुलो गिफ्ट किनिदिए जस्तै हो, बिचमा पुरा जतिकै हो है। ल राखेँ है त। अब म एकछिनमा बारी पनि देखाउँछु। ल हाम्रो बारी चाहिँ यही हो क्यारे, यतातिर। ल यता चाहिँ बारी मन पराउने मान्छे।